दुनिया जाए भाड़ में, हम चले पहाड़ में, क्योंकि पहाड़ में सुकून ही अलग है। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि अहिले चाहिँ म यता मह झरनामा छु। यो ठाउँलाई चाहिँ मह झरना भन्दो रहेछ। अनि त्यसपछि हामी चाहिँ त्यस्तै 11 बजी, बिहानको 11 बजीतिर चाहिँ बेनी गएको थियौँ दाइको काम परेर। अनि कामसाम सकेर फर्किँदाखेरि चाहिँ पस्नु पर्ला भनेर चाहिँ अहिले पसेको कि फेरि यो झरनाको चिसो बाफ लिएर जाऊँ भनेर चाहिँ। अनि यहाँ यति धेरै इन्डियन गेस्ट आउनु भएको, यति धेरै, यो लाइन छ नि, यो लाइन यो पुरै इन्डियनै इन्डियनको गाडीले भरिरहेको थियो कि अघि। त्यो लाइन यो लाइन अहिले पनि आउँदै हुनुहुन्छ जोस्। अनि आएर अनि फोटो मात्रै होइन, फेरि यहाँ स्विमिङ नै गरेर जानुभएको थियो कि अघि। धोती सोती बेरेर, ढाँटे होइन देखेको कुरा गरेँ मैले, धोती सोती बेरेर स्विमिङ नै गरेर जानुभएको थियो। अहिले पनि गर्दैछ र? ए अहिले त रहन्छ। ओहो, यहाँ चढ्ने बित्तिकै कस्तो चिसो आएको यार। ठिक। आहा, होइन त झरना, मह झरना, ताल पनि छ कि फेरि। अनि यो तालमा अब ओहो ल हेर्नु त, कस्तो चिसो आयो। ढ्याक्क मानमुन गरेर।
पहाड़ में हम चले पहाड़।
क्या बात बोली भैया आपने यार, क्या बात बोली आपने यार।
या it's okay. दुनिया चले भाड़ में, हम चले पहाड़ में, मौसम ही ऐसा है, क्या कर सकते हैं वहाँ पे भाई।
पहाड़ में, क्योंकि पहाड़ पर क्या कर, कहाँ से?
दिल ना माने तो भी हम वहाँ पहुँचते हैं।
हाँ,
दिल है जो मानता नहीं।
कहाँ से आप?
बिहार, मुजफ्फरपुर, मुजफ्फरपुर, मुक्तिनाथ, मुक्तिनाथ दर्शन के लिए।
बिहार से? बिहार से। अभी किधर? मुक्तिनाथ दर्शन के लिए? हाँ ठीक है ठीक है, अच्छे से घूमना, ठीक है?
ओके।
ओके, चलो पहाड़ पर, पहाड़ पर चले। ठिक छ ल। यति आउनु भएको छैन, यति आउनु भएको गेस्टहरू। अब त्यही त, त्यसपछि हजुर मेरा आइडी ठीक है। हाँ। आप लोग कितने आदमी आए हो? 6 दोस्त लोग। हाँ यार, वो मजा ही अलग है यार, दोस्त लोग के साथ पहाड़ पर। वो भी ये मेरा है, ये यूट्यूब पर भी यही है, देख लेना एक बार, ठीक है? हाँ हाँ ठीक है ठीक है।
अभी आप क्या नेपाल से ही हो?
हाँ मैं नेपाल से ही हूँ। ठीक है, इसमें तो बहुत छोटा दिख रहा है यार।
बंदा छोटा है ना हम लोग।
नहीं यार, बंदा छोटा नहीं यार, दिल का बड़ा होना चाहिए, वही बात है यार।
बंदा ही छोटा दिल का तो बहुत बड़ा अमीर है भाई।
हाँ अब सही है, ठीक है भाई यार, मिलकर अच्छा लगा। हाँ इतना मर्द, Nice to meet you यार, thank you यार, thank you.
Nice to meet you bro.
ल हेरौँ न मान्छेको घुइँचो यहाँ टक्क लगाएर चाहिँ। हो र,
असला हेर न, असला आउँछ अरे क्या।
माछा नि रहेछ भन्छ यहाँ, माछा नि रहेछ भन्छ। ए असला अझै दाइ, माछा परेको दाइ? परेन है, एउटा पनि परेन हो र? भर्खरै भए माछा परेन, त्यही भन्ने तनाव भयो त। माछा परेन? हजुर हजुर,
मोबाइलमा। मोबाइलमा। मोबाइलमा।
मोबाइलमा देख्थ्यौ? ए त्यही त। अनि त्यसपछि यहाँ चाहिँ अब माछा साछा चाहिँ परेको छैन त नि, पार्दै चाहिँ हुँदो रहेछ। ठिकै छ, के अन्त निस्किने कि स्विमिङ हान्ने हो? नापौँ नापौँ त एकचोटि। जान्छौ कि धकालिदिउँ? आइया झन् दामी छ, हेर्नु न सर, यस्तो मिठो हावा खाने हो, फ्रेस हावा, पानीको थोपाहरू पनि तप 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 चुहिरहेको। दुनिया जाए भाड़ में, हम चले पहाड़ में, क्योंकि पहाड़ में सुकून ही अलग है। यस्तो मजा लाग्यो यार, कस्तो दामी फ्रेस हावा। त्यही त, अनि पहाड पनि अब अलि अर्कै खालको, हाम्रोतिर त घना हुन्छ, लहरा ल्यारा लुरु हुन्छ नि त, यता त फेरि कस्तो दामी कि पहाड पनि त्यो ग्राउन्डै जस्तो कि मिलाएर सर्लक्क काटे जस्तो कि, हेर्नु डाँडा पनि होइन त। साँच्ची मकै त्यता पनि पाउँदो रहेछ त यार। ल कालीगण्डकी नदी पुल, कालीगण्डकी नदी यस्तो कालो आउँछ यार खोला नि, हेर्नु त, बाढी आए जस्तै भएको छ नि।
कत्रो त नि खोला नि हेर्नु न। ए भएन भने स्कुटर बाइक युपी बिहारबाट आउँछ कि, अब गाडीको त कुरै नगरौँ। यस्तो डेन्जर छ यो बाटो चाहिँ, हेर्नु न, ढुङ्गै ढुङ्गा छ।
पानी पऱ्यो कि
अब यता पनि यस्तो छ फेरि अफरोड पुरै, पानी पऱ्यो भने ल्यात्तै त्यतै लिन्छ है बगाएर, कामै लाग्दैन नि त। ए परमेश्वर,
चाक्लो गरे।
एउटा ए वान वे मात्रै हुन्छ कि यहाँ, उताबाट यताबाट गाडी आयो भने क्रस हुन पनि गाह्रो हुन्छ कि, यो बाटो त्यस्तो छ। पछाडि आएर बिहारबाट रहेछ पछाडि, त्योभन्दा पछाडि कताबाट हेरौँ है, त्यो पनि बिहारबाटै। यति छ बिहार र युपी गाडी, अरू के कुरा गर्नु। ल हेर्दै पहिरो यस्तो छ त नि बाटो पुरै हिँड्दै, पानी आयो भने ल्यात्तै त्यही हुन्छ कि। पछाडिपट्टि नि यस्तो छ, डरै लाग्दो यार हिँड्न पनि।
व्रतमा त एनी टाइम मेसिनै हुन्छ।
यहाँ मेसिन राखिरहन्छ अलरेडी। ए पानी परेर पहिरो गइहाल्यो भने सारसुर गरेर फाल्नको लागि। यो रोक्न नि कसरी रोकोस् त अब है, यो त कहिले रोकेर हो भने हेर्नु न कहाँसम्म चाहिँ, त्यही त नि, यो रोकेर नि सकिन्न, यो अब आएपछि त्यही साइड लाउने हिँड्ने। बेस्ट हो त अब यिनै पुऱ्याइछ गाडी।
इन्डिया गाडी हो क्या यो? यो तलको
ट्रकमै हालेर फर्काइरहेको हेर्नु। माथि हामी बेनी गएको चाहिँ मेसिन बिग्रिएर त्यो मेसिनको सामानहरू फेर्नलाई गएको थियौँ त नि, अनि तलबाट चाहिँ मिस्त्री लिएर गएको थियौँ। त्यो भएर चाहिँ अनि फेरि अहिले 4 चिकन 1 चिकन 4 आइटममा के अरे बस्नुपर्ने, फेरि तल मिस्त्रीलाई छोडेर फेरि अहिले चाहिँ फर्किँदैछौँ। यहाँ आइपुग्यौँ 1 चिकन 4 आइटम। यहाँ चाहिँ एउटा कुखुरालाई अब 4वटा तरिकाले चाहिँ पकाएर अनि फेरि बाहिर पानी परेर अब त हाम्रो झर्ने बेला आयो त दाइ। जाकेट त अनि छैन त, अनि जाकेटै ल्याउनु बिर्सेछ, विनोदले ल्याइज भन्नु पनि बिर्सेछ फेरि। अब बाहिर मजाले पानी परेर अनि त्यो चिसो हुने भयो आज। हुन त अब पोथीको झोल खाएपछि त ठिकै हुने होला है दाइ, के के हो? पोथीको लोकल टक्क। ओहो पानी परेर माइक भिज्ने हो क्या यार, नभिजै माइक। हजुर छोडा है, माइक भिज्ला अन्त। तर्सिनु भयो कतिखेर आएर बस्यो त?
आम्मो भयो नि, एक घन्टै हुन लागिसक्यो।
त्यस्तो त भएन होला।
सोध दिदीलाई ल
ए होका नै खाएर बस्यो र?
अब बनाउनु ला,
ए त्यही त। अनि यहाँ मलाई हेर्नु न नि, उहाँबाट बिहान जाँदा गर्मी भएको थियो यति गएँ, अब अहिले आउँदाखेरि ज्याकेट ल्याइज भन्नु नि बिर्सेछु यसलाई।
भान्डाको जाडो भएर कि
कि ल्याइदिनुहोस् तैँले, साथीले जाडो हुन्छ भने यसमा हुन त अब आफै कट्टु र उसमा के ल्याइदिनु मलाई।
मैले ल्याइदिन्छु भनेको फेरि
हजुर दिदी हजुर।
Oh my god. Oh my god. What is this?
अनि त्यसपछि के हो, काटकुट भइसक्यो? आज त झोला हानिदिनु पऱ्यो त नि, थाकेछु आज त पुरै। कहाँ उहाँ मेसिन टुप्पोमा रहेछ, अस्ति तपाईँहरू गएको थियो नि, त्यहाँबाट नि अझै माथि पुगिसकेको रहेछ मेसिन त। अनि त्यत्रो हिँड्दा हिँड्दा
तिमीहरू किन बत्तेर गएको? मेकानिक छोड्न गएको?
हजुर हजुर छोडेर अनि त्यसपछि अर्को जिउ तन्काउनु पऱ्यो, जिउ पनि तन्काउनु पाएन।
मेकानिक मोबाइल त त्यही हो।
दादा यो चाहिँ के हो? सेकुवा? सेकुवा यी झैँ पानी हाल्दै टक्क सेकाउँदै हुनुहुन्छ। अनि यता फेरि अर्को दाइले त्यो कुखुरालाई टक्क पोल्दै हुनुहुन्छ। यहाँ फेरि अब यही एउटा कुखुरा हो हुने चाहिँ, तर यसको चाहिँ अब चारवटा आइटम हुन्छ होइन यहाँ? के के हुन्छ दादा?
पोलेको ग्रेभी अनि त्यसपछि सुप हुन्छ।
सुप हुन्छ, चारवटा आइटम हुने भयो है।
हजुर।
टक्क लगाएर चाहिँ चारवटा आइटम। अनि यो चाहिँ हाम्रो यता चुहिने पहरा हो के अरे, दामी पाउँछ यार खाना यहाँ। ल यता बास्ना पो आयो, नाकमै हाने त बास्नाले त यार। पानी पऱ्यो कि अरूभन्दा पनि सर। त्यही माथि त्यो लोकल कुखुराको झोल। हजुर आगो ताप्नु भयो के हो र? हगा हगा यहाँ यति धेरै सुकुटी हुन्थ्यो रहेनछ कि, कस्तो टेन्सन लाग्यो यार। हेरौँ भनेको झन् चिकनलाई चाहिँ भुटुवा बनाएर चाहिँ टक्क ल्याउनु भएको त नि। यो चाहिँ हाम्रो अब अन्डा हेर्नु न, यो अन्डालाई त्यो डल्लै फुटाएर अब यो अम्लेट बनाएको त नि, अम्लेट पनि यहीँ भयो, मासु पनि यहीँ भयो गरेर उसरी हानिदिउँ क्या।
भुटुवा
यस्तो जानु भएको अन्डा यार।
भ्याप्पु भन्न नपाएर कस्तो भयो होला भ्याप्पु भन्नु।
भ्याबु गर्नु नपाएर अर्कै नाम भन्दै बस्नु भएको थियो अहिले। के अरे त्यो उसको नाम के अरे त्यहाँ झरेको क्या सुरुमा?
चन्दन।
चन्दन।
राम्रो नाम रहेछ त झन्।
बेस नाम है।
हाम्रो चन्दन चटपटको याद आइहाल्छ, चन्दन चटपटको याद आइहाल्छ।
हजुर के गर्नु लानु भएको त हजुरले त्यो?
त्यो चाहिँ फुटेको
दामी भयो यार। तर त्यही वान चिकन आइटममा यो हाम्रो फर्स्ट मिल भयो क्या।
फर्स्टमा
त्यसपछि चाहिँ हाम्रो फेरि अर्को पोलेको, यो चाहिँ हाम्रो सेकेन्ड आइटम। कस्तो छ भान्जे?
यो त क्यालोरी छैन नि हो।
बेस छ हजुर।
आइसक्यो दाइ, मैले ल्याइसकेँ।
ए ल ल,
चटनी दामी के
सिलौटोमा पिसेको
यो होइन, यिनीहरू स्वादले भात खान्छ कि यसमा।
दिदीको आज कुरा के बिहानदेखि यही लुगा लगायो क्या, अनि दिदी किन लुगा चेन्ज गर्नु ठिकै हुन्न अरे कि कुनै पनि लुगा के।
मोटाएर त्यस्तो मोटा खाए के मासु दिनु मिल्दैन सापट्टि?
अँ
पाइप त यहाँबाट माथि जान्न कुनै पनि
मोटाएर दुईजना मोटाएर यस्तो डाइटमा हुनुहुन्छ। म हो नि मोटाउनलाई डाइट के भन्छ त्यसलाई, अब के अरे घाइटमा छु फेरि म, के भन्छ त्यसलाई, खाँदैछु हजुर, त्यही सेम सेम भनौँ न।
गेन गर्नलाई वेट गेन गर्नलाई खाँदैछु।
जे होस् वेट बढाउनलाई चाहिँ म चाहिँ खाँदैछु फेरि, जति गरेँ नि अब बढ्दैन क्या अरे, के गर्नु। एकताको त मोटा थिएँ भान्जी म है, एकताको त गाला पनि पुक्क पुक्क कति राम्रो
78 पुगेछ
होइन, अहिले नि त पुक्का पुक्का भयो, पुक्का पुक्का भयो।
पुकुले जस्तै। हजुर अझै
अँ, अनि स्किन पनि कस्तो राम्रो भयो तिमीहरूको, चिल्लो चिल्लो।
तिमीहरूको
अँ,
त्यस्तो त आएन
भएन त।
भा भा यसको नि चिल्लो।
झन् यसले झन् के लाउँछ थाहा छैन त।
मैले लाउँदिनँ, यसले चाहिँ लाउँछ। खान्न त्यो के गरे दाइ कहाँ जानुभयो?
हामीले आज कसलाई मिस गरेछौँ भन्दै,
यस्तो धुवा नउडाउनु न। हजुर सन्जु दिदीलाई आज हाइबसे फ्लाइट भनेर हाल्छु भनेको।
हामीले कसलाई मिस गरेछौँ भने
आज फेरि काठमाडौँ जानुभयो दिदी। दुइटा आइटम आउन बाँकी छ अझै, एउटा आइटम चाहिँ ग्रेभी अनि अर्को आइटम चाहिँ झोल र भात गरेर दुइटा आइटम आउन बाँकी छ।
काम गरिदिएर त्यहाँ माथि इन्टेकको काम गरिदिएर माथि टुप्पोमा पुगिसक्यो मिसिन त, त्यो कामै भ्याएन त्यहाँको।
अनि त्यही हो। ल यो खाऊँ है, कस्तो दामी भयो यो पनि यार। अरूभन्दा पनि अचार चाहिँ दामी रहेछ है, पिरो पिरो, यो के अरे धनियाँको स्वाद आएको, कस्तो दामी भयो।
त्यो इन्टेकमा काम भ्याइसक्यो, तिनीहरूले चाहिँ आफ्नो तिनीहरूले चाहिँ एग्रिमेन्ट गरिसक्यो
काँक्रा नि खाएको भन्नु।
ए काँक्रा खा मैले हो, म त मासु जस्तो लागेन
त्यो ठेकेदारहरूले। अब यो हाम्रो काम भयो भने चाहिँ फेरि हामीसँग गर्ने हो कि।
मासु खाइदिनु। मान्छे फेरि यति प्याक हुन्छ है यहाँ।
अँ पाउँछ पाउँछ।
अहिले चाहिँ ठ्याक्कै रातिको 9 बज्यो अनि भर्खरै अब हाम्रो तातो तातो भर्खरै सिट्ठी फालेर त्यो कुकरबाट भर्खरै सिट्ठी फालेर चाहिँ खाना पस्किनु भएको छ। अनि त नखाने खाना? अनि दिदी नखाने खाना? ल ल ल यहाँ अब यो चाहिँ लोकल कुखुराको झोल टक्क हाम्रो आइटम नम्बर 3-4 मा पऱ्यो यो चाहिँ लास्टवाला। अङ्कल म बाफ फुटेको। अनि त्यसपछि यहाँ भात भयो, यो मुलाको अचार, यो साग भयो, यो आलुको तरकारी, यहाँ चटनी, गुन्द्रुकको अचार गरेर चाहिँ हाम्रो 4 आइटम। के टाउको हालिदिनु भयो?
टाउको पऱ्यो।
दामी हुन्छ।
खानुहुन्छ तपाईँ?
लोकल हो त, लोकल कुखुराको टाउको झन् दामी हुन्छ।
त्यो पनि है, अन्त जिमसिम गएर फेरि
जिम्सी हो भने त आँखासाखा सबै चमचुम सफा गुडाङ गुडुङ सफा गर्नु।
आशा।
अहिले भात खाएर जिम जाने
त्यही त। अनि त्यसपछि 15 कुखुरा आज बेलुकामा मात्रै काटिहरू त नि यार।
त्यो गर्दै त्यो खुर्सानी लाउनु न अर्को। प्याज पनि काट्नु त।
मलाई नि ल्याउनु त एउटा भनेपछि कस्तो होला त यहाँ एकचोटि आएर चाहिँ ट्राई गर्नुपर्ने नै ठाउँ यो चाहिँ है। के के हो विनोद?
त्यसलाई त पुगिसक्यो।
यसलाई पुगेर पनि भर्खरै यहाँबाट त्यो के अरे लेमन र पानी अनाएर एक सर्ट हानिदिन्छ।
किन
एक सर्ट हानेर चाहिँ अब
होकाले गाह्रो आउन।
होका खाने भन्दा हजुर होका खाने भन्दा खाएकै थोरै राखिदिनु न त, धेरै त नि थोरै। ल भयो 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 लास्ट एकचोटि। मासु र घिउको कम्बिनेसन कस्तो लाग्यो? कस्तो ल त्यही भने बास्ना आएर
कस्तो महँगो बस्छ त्यो महँगो भइहाल्छ।
खाना खाएर अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि त्यसपछि टाइम भनेको अहिले अब 11 बज्नलाई त्यही 2-3 मिनट कति बाँकी छ। अनि त्यसपछि त्यस घर आइसकेका छौँ। बाहिर पानी परेको के हो, अघि त छिट्टा हानेको थिएँ यार। कस्तो चिसो हावा चलेको यार, हेर्नु त टक्क लगाएर।
उल्टै छोड्नु पऱ्यो। ल त्यही त, अब एडिटमा बस्छु क्यारे म। अनि त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यतातिर गरिदिन्छु आजको। Thank you so much for watching this video. Video के कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ नबिर्सनु होला। भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। हस् त, जय नेपाल।